जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 368औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको निर्णय अनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यही कार्तिक 14 गते प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच दर्ज्यानी चिन्ह प्रदान गर्नुभयो। बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः इन्जिनियर प्रजाभक्त श्रेष्ठ, रामप्रकाश श्रेष्ठ, राजु अर्याल, नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम र गोविन्द छेत्रीलाई दर्ज्यानी चिन्ह प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले राष्ट्र र संगठनको हितलाई सर्वोच्च स्थानमा राख्दै पदीय जिम्मेवारीलाई व्यावसायिक कार्यकुशलताका साथ सम्पादन गर्न निर्देशन समेत दिनुभएको थियो।
अब तपाईहरूको दायित्व अझ बढी बढ्यो र त्यो दायित्वलाई निर्वाह गर्ने क्रममा तपाईहरूले जुन क्षमताहरू प्रदर्शन गर्नुहुन्छ त्यसैले नै अबका दिनहरूमा अझ सशस्त्र प्रहरी बललाई सगरमाथाको चुचुरोमा पुर्याउने कार्यहरू गर्दछ भन्ने मैले विश्वास गरेको छु। हामी बदलिँदो परिस्थिति अनुसार, बदलिएको परिवर्तित व्यवस्था अनुसार, बदलेको परिस्थिति र सुरक्षा चुनौती अनुसार हामीले आफूलाई पनि बदल्दै जानुपर्छ। हामी यो राष्ट्रको लागि यो चोला लगाएका हौँ। हाम्रो मन, हाम्रो मस्तिष्क सबै राष्ट्रका लागि हो, यी जनताका लागि हो, यो चाहिँ राष्ट्रियताको लागि हो भन्ने कुराको सोच तपाईँ हामीले बनाउनु जरुरी छ। यसले तपाईँ हामी सबैलाई नै राष्ट्रले चाहेको जस्तो सङ्गठन निर्माण गर्नलाई सहयोग पुर्याउँछ भन्ने मैले विश्वास गरेको छु। र यो
समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनालले पदोन्नति हुनुभएका नायब महानिरीक्षकहरूका धर्मपत्नीहरूलाई फूलमालाका साथ बधाई ज्ञापन गर्नुभएको थियो।
आउने सालमा सशस्त्र प्रहरी बल नेपालतर्फ।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत नायब महानिरीक्षकहरू एवं बलका अधिकृतहरू साथै सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा र सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा महानिरीक्षक खनालले आफ्नो मन्तव्य राख्नुहुँदै सेवा अवधिमा प्राप्त गरेका अनुभवहरूकै आधारमा अवकाश पश्चात पनि देश र जनताका लागि आआफ्नो तह र तब्काबाट योगदान पुर्याउन सकिने कुरा बताउनु भएको थियो।
तपाईँहरूको एटिच्युड
यसैगरी राष्ट्र सेवामा 30 वर्ष व्यतीत गरी हालै मात्र अनिवार्य अवकाश ग्रहण गर्नुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विजय कुमार पण्डितलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सेवानिवृत्त जीवन सफलताको शुभकामना दिनुहुँदै विदाई गर्नुभयो। दर्ज्यानी चिन्ह सुशोभन तथा विदाई कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी, नारायण बाबु थापा लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। एपीएफ कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित चौथो समूहको कमान्ड तथा स्टाफ कोर्सको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै समुद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले APF command तथा staff college निर्दिष्ट लक्ष्य प्राप्तिको दिशामा प्रभावकारी ढङ्गले अघि बढिरहेको बताउनुहुँदै नेतृत्व विकास, व्यावसायिक कार्यकुशलता लगायत विविध क्षमतामा अभिवृद्धि गरी भविष्यमा आउन सक्ने सुरक्षा चुनौतीको सामना गर्न command तथा staff कोर्सको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
securing peace in the force command and this would be possible without your hard labor and zeal. I would also like to congratulate all APF members who stood responsible for this college. I convey my best wishes to all the students complete the course successfully. Your presence and strong support to this organization has encouraged us to work harder for the people and the country. As we, Armed Police Force personnel, are here to sacrifice our life for the nation, nationality, and for the people. Security organizations are one of the most vital pillars of the nation.
We are responsible for instilling confidence in the public and augment love for the country. Our soldiers sacrifice their sleeps, holidays and family time to protect this nation and provide opportunity to one and all to earn their livelihood and help this country progress strongly. I am proud to inform you all that Armed Police Force Command and Staff College is the institute that transforms our candidates into outstanding.
समारोहमा त्रिभुवन विश्वविद्यालय मानविकी तथा समाजशास्त्रका डिन प्राध्यापक डाक्टर शिवलाल भूषालले आफ्नो मन्तव्य राख्नुहुँदै कोर्सको उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो। एपीएफ कमान्ड तथा स्टाफ कलेजका शैक्षिक संयोजक एवं अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापाले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको उक्त समारोहमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर किशोर प्रधानले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत उपत्यका स्थित सिनियर अधिकृतहरू साथै प्रशिक्षक तथा प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। 18 महिना अवधिको कमान्ड तथा स्टाफ कोर्समा कुल 12 सशस्त्र प्रहरी नायब उपरीक्षकहरूको सहभागिता रहेको छ। नेपाल एपीएफ स्कुल किर्तिपुरले अभिभावक दिवसको अवसरमा हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा एक कार्यक्रमको आयोजना गर्यो। विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा विद्यालयको गत शैक्षिक सत्रको विविध क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक खनालले विद्यार्थीहरूमा ज्ञानको भण्डार र क्षमता बढाउन विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र व्यवस्थापन पक्ष सबैको समन्वयात्मक र सहयोगात्मक भूमिका अपरिहार्य रहेको कुरा बताउनु भएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले स्थापनाको छोटो अवधिमै एपीएफ स्कुलले स्तरीय शिक्षा प्रदान गर्न सफल भएको कुरा बताउनु भएको थियो। विद्यालयका प्रधानाध्यापक अजबहादुर केसीले विद्यालयका विविध गतिविधिबारे प्रकाश पार्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल तथा सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू, विद्यालयका पूर्व समादेशकहरू लगायत शिक्षक, विद्यार्थी एवं अभिभावक वर्ग समेतको उपस्थिति रहेको थियो। सो अवसरमा विद्यालयका छात्र छात्राहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। सेवाका हातहरू अघि बढाउने क्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै मात्र नेपाल स्नेही काख घरलाई सहयोग गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल ललितपुर कुसुन्ती स्थित संस्थाको कार्यालय पुग्नुभई सङ्घको तर्फबाट विविध भौतिक सामग्रीहरू सहयोग स्वरूप हस्तान्तरण गर्नुभएको थियो भने सङ्घका अन्य पदाधिकारीहरूले व्यक्तिगत तर्फबाट समेत उक्त संस्थालाई नगद सहयोग प्रदान गर्नुभएको थियो। यसैगरी बागमती सरसफाई अभियानलाई निरन्तरता दिँदै सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै कुपण्डोल स्थित युएन पार्क नजिकको नदी किनारामा सरसफाई गरेको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घ समन्वय सेलले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हाल सशस्त्र प्रहरी महानिरीक्षक कप 2075 सञ्चालन भइरहेको छ। संगठनलाई 2057 साल कार्तिक 7 गते बगलामुखी निशान प्राप्त भएको दिनको स्मरणमा आयोजित उक्त प्रतियोगिताको कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले रेफ्रीहरूलाई बल हस्तान्तरण गर्नुहुँदै समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय खेलकुद समितिका अध्यक्ष समेत रहनुभएका राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। 6 दिनसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान तथा 8 बाहिनीबाट समेत गरी कुल 477 खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूको सहभागिता रहेको छ। समुद्घाटन समारोहमा उपस्थित खेलाडीहरूले मार्च पास समेत प्रस्तुत गरेका थिए। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 2 व्यवस्थापन तथा योजना तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले सहभागी प्रशिक्षार्थी अधिकृतहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र कुमार अधिकारीले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। एक महिना अवधिको उक्त तालिममा 18 सशस्त्र प्रहरी उपरीक्षकहरूको सहभागिता रहेको छ। सशस्त्र प्रहरी बल नेपालमा हालै विभिन्न सिरियल संख्याका हुल तथा दङ्गा व्यवस्थापन तालिमको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएका छन्। उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणमा सञ्चालित उक्त तालिमको सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय काठमाडौँ नम्बर 9 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक खडगबहादुर राईले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा सञ्चालित हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय रूपन्देही नम्बर 5 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीको प्रमुख आतिथ्यतामा प्रथम प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय कैलाली नम्बर 7 बाहिनीमा सञ्चालित सिसम 23 औद्योगिक तथा महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय महोत्तरी नम्बर 2 बाहिनीमा सञ्चालित सिसम 242 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्र मान श्रेष्ठले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको थियो। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 27 20 07 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सवारी शाखा, सूचना तथा सञ्चार प्रविधि शाखा, नम्बर 3 गण मोरङ, नम्बर 19 गण हलचोक र नम्बर 23 गण तनहुँमा सञ्चालित विभिन्न पेशागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम तत्कालीन सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नारायण दत्त पौडेल र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः वंशीराज दाहाल, दुर्गा प्रसाद भट्टराई र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः लक्ष्मण बहादुर सिंह र मनिष थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। चाडबाड आसपासको समयमा भएका सवारी दुर्घटनामा सशस्त्र प्रहरी बल नेपालले आफ्ना अधिक जनशक्ति परिचालन गरी उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार तथा सुरक्षा बेस शमशेरगञ्जबाट खटिएका एपीएफ उद्धारक टिमले विभिन्न सवारी दुर्घटनामा तत्काल परिचालित भई घाइते तथा मृतकहरूलाई उद्धार गरेको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढबाट खटिएको एपीएफ टोलीले हालै मात्र जिल्लाका विभिन्न सीमावर्ती इलाकाबाट चोरी बाटो प्रयोग गर्दै नेपालतर्फ भित्र्याउँदै गरेको अवस्थामा विभिन्न किसिमका लत्ता कपडा, किराना, इलेक्ट्रोनिक्स तथा हार्डवेयरका सामानहरू बरामद गरी कैलाली स्थित भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्मबाट खटिएको एपीएफ टोलीले रूपन्देही जिल्ला लुम्बिनी सांस्कृतिक नगरपालिका 5 तेनुहवा इलाकामा भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको 5 लाख भन्दा बढी मूल्य बराबरको 5600 कुखुराका चल्ला बरामद गरी सम्बन्धित निकायको रोहबरमा नष्ट गरेको छ। यसैगरी सोही गुल्मबाट खटिएको एपीएफ टोलीले सिद्धार्थनगर नगरपालिका 1 बेलैया इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्राउँदै गरेको अवस्थामा सवारी साधनका विभिन्न पार्ट्सहरू बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा समेत गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र परिणामको पहिलो भाग। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द मुस्काउने हिमालको।
आमा, ए आमा, आमालाई पनि बुढेसकाल लागिसक्यो, सुन्नै छोड्नुभयो। ठिकै छ। आमा ढोक गरे।
भाग्यमानी बाबु, त आइपुगिस्, आइज बस।
अनि कस्तो छ आमा तपाईँलाई?
ठिकै छ। अनि तँलाई चाहिँ कस्तो छ नि?
मलाई पनि ठिकै छ आमा।
थाहा नै नदिएर आइस् त।
पास आउट पछि हतार हतार भयो आमा, छोटो समय मात्रै थियो, त्यही भएर खबरै नगरी आएँ। अनि पासिङ आउटमा आमालाई बोलाएको, खोइ आउनु पनि भएन। मेरो जिन्दगीको ठुलो सफलता, आफूलाई जन्म दिने आमाको हातबाट फुली लगाउने कत्रो इच्छा थियो।
दुःख नमान बाबु, हेर घरमा पनि म एक्लै, त्यही बेलामा फेरि मलाई अलिकति सन्चो भएन। मलाई आउनु मन नलागे त कहाँ हो र बाबु, त्यति टाढाको बाटो म एक्लै कसरी आउनु भन् त? म त्यहाँ आउन नसके पनि मेरो आशीर्वाद तँलाई सधैँ छ बाबु। अनि त्यो फुली भनेको चाहिँ के हो बाबु?
यो फुली भनेको चाहिँ दर्जानी चिन्ह हो आमा। कुन मान्छे कुन दर्जाको हो, कुन तहको हो, उसको जिम्मेवारी भूमिका के हो भन्ने कुरो थाहा पाउनको लागि पोसाकमा लगाइने चिन्ह हो आमा। दर्जा र जिम्मेवारी अनुसार फरक फरक हुन्छ नि आमा।
खै सबै लुगा उस्तै हुन्छ, मान्छे सबै उस्तै देखिन्छन्, हाम्रो लागि सबै बराबर हो बाबु।
हामी सबै देशको रक्षा गर्ने, जनतालाई आपद विपद पर्दा सहयोग गर्ने राष्ट्रका पहरेदार सिपाही हौँ आमा। काममा सजिलो होस्, जिम्मेवारी बाँडफाँड गर्न सजिलो होस् भनेर तोकिएको एउटा चिन्ह त हो नि आमा। आखिर जे दर्जाको भए तापनि हाम्रो मुख्य उद्देश्य भनेको देशको सेवा नै त हो नि आमा।
बाबु, सानैमा तेरो बाउ बिते। मैले कति दुःख गरेर तँलाई हुर्काएँ, पढाएँ, तँ आज यो ठाउँमा पुगिस्। म धेरै खुसी छु बाबु, धेरै खुसी छु। कतिले टुहुरो भने, कतिले के के भने, के के भने।
बितेका कुरा सम्झेर दुखी नहुनुहोस् आमा। अब तपाईँका सुखका दिन आइहाले नि। बरु पासिङ आउटको फोटो ल्याएको छु, फोटो हेरौँ। पासिङ आउटमा आउन पाउनु भएन आमा, फोटै खिचेर भए नि ल्याएको छु नि मैले आमालाई देखाउनलाई।
खै त हेरौँ न त, यहाँ त हेरौँ कस्तो छ।
ल हेर्नुहोस् आमा, सबै उस्तै देखिन्छ नि। ल चिन्नुहोस् त मलाई।
खै ऊ यहाँ जस्तो लाग्छ हो।
आखिर ठ्याक्कै चिन्नुभयो। ल हेर्नुहोस्,
आफ्नो छोरालाई चिन्दिनँ त, तँ पनि के के कुरा गर्छस्, के के कुरा गर्छस्।
ल हेर्नुहोस् आमा, यो हामीले परेड खेलेको, यो हामीले आउटडोर गरेको।
के छ भाइहरूको हालखबर? जोस जागर देखाउनु पर्ने, सृजनशील बन्नुपर्ने यो अवस्थामा पनि तपाईँहरू बाक्चल खेलेर समय बर्बाद गर्दै हुनुहुन्छ।
के गर्नु सर, जागिर सागिर पाइएको छैन, भएसी काम के नै हुन्छ र।
सबैले जागिर मात्रै खानुपर्छ भन्ने नि छैन नि। यो समाजमा अरू धेरै क्षेत्रहरू पनि छन्। समाजको लागि केही सकारात्मक काम गर्नुपर्छ भाइ हो।
त्यो त हो, के गर्नु सर, आफ्नो त भाग्य नै खोटो। सँगै फर्म भर्न गएको आफ्नो साथी ध्रुवले तालिम सकिसक्यो, आफ्नो त यो बाइकचलमै जिन्दगी जाने भयो।
तपाईँको केही योग्यता पुगेन होला, त्यही भएर तपाईँ छानिनु भएन। हेर्नुहोस्, योग्य र सक्षम मान्छे केही चरणका परीक्षाहरू पास गरेर मात्र सङ्गठनमा प्रवेश पाउँछन्।
त्यो त हो रहेछ सर, मैले सर्ट रनिङ सकिनँ नि।
हेर्नुहोस् भाइ हो, तपाईँहरू आफ्नो जीवनको अमूल्य समय यसरी खेर नफाल्नुहोस्। आफ्नो परिवार, समाज, देशकै लागि हित हुने केही काम गर्नुहोस् न।
हुन्छ सर।
ल हिँड जाउँ, हिँड भाइ हो।
ओहो काका नमस्कार, के छ हालखबर?
नमस्कार बाबु। एकदम ठिक छ बाबु। खुसी लाग्यो बाबु, खुसी लाग्यो। सशस्त्र प्रहरीमा जागिर खाएर देशको सेवामा लागेछौ, खुसी लाग्यो।
अनि घरतिर के छ काका? काकीलाई कस्तो छ? भाइहरूलाई के छ?
सबै राम्रै छ बाबु, राम्रै छ। भाइहरूलाई पनि राम्रै छ, काकीलाई पनि राम्रै छ। यसो घरतिर आउनु, काकीसँग नि भेट हुन्छ, भैँसी बियाएको छ, दही दुध खानु आउनु।
हुन्छ काका हुन्छ, एकैछिन तल चौरमा फिजिकल गर्छु अनि घरतिर लाग्छु। म पछि आउँला नि काका।
ल बाबु ल, ल बाबु ल, खुसी लाग्यो मलाई।
हस् नमस्कार काका।
ल नमस्कार।
होइन हौ भुवन, दुई चार दिन घरमा बस्दा पनि एक्सर्साइज नगरिकन बस्न नसक्ने भइस्।
त्यस्तो होइन नि यार, यसो अलिअलि एक्सर्साइज त गर्नै पर्यो नि।
फुर्सदमा त बिहानभरि मजाले सुत्नु, शरीरलाई आराम दिनु।
हाम्रो यो शरीरलाई जति तन्कायो त्यति तन्किन्छ भन्ने कुरा फौजी घरमै गएर सिकेँ। धेरै सुतेर काम छैन, हाम्रो शरीरलाई त फुर्तिलो राख्नु पर्यो नि यार।
तँ त आजै जाने रे त,
अँ यार, बिदा छोटो छ, आजै जानुपर्ने छ।
सबैजनासँग भेटघाट भयो त?
भइसक्यो, गाउँघर डुल्ने, साथीभाइ भेट्ने सबै हिजै गरिसकेँ। अब घर गएर नुहाइधुवाइ गरेर जाने यार। जम्मा 2 दिनको लागि त आएको, पछि फेरि बिदा मिलाएर आइहाल्छु नि। आजलाई एक्सर्साइज पनि बढी भइसक्यो, फेरि मलाई जान पनि हतार हुन्छ। म जान्छु यार अहिले।
ल जाउँ जाउँ, हाम्रो पनि एक्सर्साइज भइसक्यो, जाउँ।
ल जाउँ त जाउँ।
ए हजुर नमस्कार। चट्ट गोडमा त दरै चलिरहेको छ नि हजुर।
ओहो गुरु नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु हजुर, आरामै छु।
ल भित्र जाउँ न त गुरु, गुरु आउनुभएछ।
होइन हजुर, हजुर गोडमेल चट्ट लगाएर गरिरहेको छु, त्यहीँ बस्छु हजुर। मुढा यहीँ छ, म बस्छु हजुर।
अब म त यहाँ व्यस्तै छु गोडमेलमा, हेर्नुहोस्।
चट्ट लगाएर अब सोच्नु पर्ने हजुर, घर पनि एक्लै हुनुहुन्छ, कति बुढो हड्डी खाइरहन्छ, यसो सोच्नु पऱ्यो नि हजुर।
के भन्नुभएको गुरु, सोचेर काम धन्दा कम हुने हो र?
चट्ट लगाएर एउटा बुहारी भित्राउनु पऱ्यो भने हजुरले कसो नबुझेको हो?
कुरा त बुझ्या हो गुरु, तर
तर सर होइन हजुर, मैले फोटो लिएर आएको छु, फोटो हेर्नुहोस् हजुरले कुन मनपर्छ अनि म कुरा अगाडि बढाउँछु हजुर।
मलाई त गुरु 2-3 वर्ष अगाडि नै छोरा बिहा गर्न मन लागेको थियो। खोइ त्यो बेलामा गुरुले केटीको कुरा ल्याउनु भएन। होइन, त्यो बेला चाहिँ गुरुले केटी पाउनु भएन क्या हो? अब अहिले तपाईँ मात्र होइन गुरु, अरूले पनि केटीका कुरा लिएर आइरहेछन्।
त्यो बेलाको त कुरै अर्को नि हजुर, लक्का जवान नेपाल सरकार सिन्दुर परेको अधिकृत जस्तो मान्छे केटीको कुरा आउँदैन त हजुर।
कुरा त आउँछन्, अब मैले मात्रै हेरेर भन्ने कुरा रहेन। अब पढे लेखेको जागिर खाएको छोरो गुरु, न कतै यसो मन पराएर पो राखेको छ कि? हुन त मलाई त्यस्तो कुरा चाहिँ गरेको छैन है छोराले।
बाबु त्यस्तो हुनुहुन्न, त्यसको जिम्मा म लिन्छु, खोज्ने जिम्मा म लिन्छु, रोज्ने जिम्मा हजुरको हजुर। चट्ट लाएर राम्रो कुराहरूमा हात हाल्नुपर्छ हजुर, अरूले ल्याएको कुरा मन नडुलाउनुहोस् हजुर। हजुर पनि बिजी हुनुहुन्न छ अहिले, घर सल्लाह पछि गर्छु होला, म फोटोसोटो पछि देखाउँला हजुर, अहिलेलाई म लाग्छु हजुर।
ए हस् गुरु हस्।